आज यो पाल्पा हुन्छ, सजिलो हुन्छ भनेर होला। यतातिर आलु है, यता प्याजहरू काट्नेको लागि तयारी गर्दै हुन्छ। यता के बसाल्दै हुनुहुन्छ त त्यसमा? ल, यो कुखुरा बनाउनको लागि चाहिँ पानी तताउँदै हुनुहुन्छ। ल, के धुँदै हुनुहुन्छ है। अहिले त ठ्याक्क कुलो चलेको छ है, राम्रो यो ढलाइ गरेको यो कुलोहरू छ होला होइन?
यो त तल्लो टोलको आज अन्तिम, माथिल्लो टोलमा अझ छ 2-3 रोपाइँ छ।
ए ल, ठिक छ।
केही छैन भनाइ त के हुनु छ र खै। अब यस्तै हो, यी बर्खा लायो भन्ने, अब यो बल्ल हिजो गए रातिबाट चाहिँ पानी परिरहेको छ। यस्तै छ यी।
ल, आज यो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वार्ड नम्बर 3 तल्लो घोडेबासमा चाहिँ असारे मेलो लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। अब यो हाम्रो छिमेकीको मेलो हो। यो नै आज यो तल्लो घोडेबासमा चाहिँ अन्तिम मेलो हुनसक्छ। हाम्रो यो मङ्गे माइतीको आज चाहिँ अन्तिम रोपाइँको मेलो छ। र यतापट्टि हाम्रो पोहोरभन्दा उतापट्टिको चाहिँ हाम्रो हाम्रो चाहिँ असारे रोपाइँ हुन्छ। यो चाहिँ अब छिमेकी मङ्गे माइतीको चाहिँ रोपाइँ यो भएको छ। पुजारीहरूले चाहिँ अहिले यो बिउ उखाल्दै हुनुहुन्छ है। र यो देखिएको जुन माथिल्लो घोडेबास यो ठुलो काठको होइन, यो माथिल्लो चाहिँ माथिल्लो घोडेबास र यो तल्लो भाग चाहिँ यो तल्लो घोडेबास भनेर भनिन्छ। यो चाहिँ सानो भाग चाहिँ यो तल्लो घोडेबास। अहिले चाहिँ यो रोपाइँको हुनको लागि बिउ उखाल्दै हुनुहुन्छ है। यो हाम्रो घर है, यो चाहिँ एउटा कुखुराको फार्म बन्दै गरेको छ। लगभग यो चाहिँ फिनिसिङ भइसकेको छैन। यसको लागि तिरपाल।
चाहिँ आज यो खेतारीको लागि चाहिँ हाम्रो बिमला भाउजू माथिल्लो घोडेबासको एकदम खाना नास्ता खाजा बनाउनको लागि चाहिँ एकदमै माहिर हुनुहुन्छ, एकदम मिठो बनाउनु छ भने उहाँलाई चाहिँ खाजा बनाउनको लागि जिम्मा दिनुभएको छ। अब जाउँ उहाँले के गर्दै हुनुहुन्छ है त। हाम्रो बिमला भाउजू है। ल बिमला भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर।
ल आजको खेतारीको लागि चाहिँ एकदम मिठो खाना बनाउनुहुन्छ, मिठो खाजा बनाउनुहुन्छ भने उहाँलाई जिम्मा लगाइएको रहेछ। उहाँले चाहिँ अहिले तेल यता बर्तनमा राख्दै हुनुहुन्छ, सजिलो हुन्छ भनेर होला। यतातिर आलु है, यता प्याजहरू काटेर तयारी गर्नुहुन्छ। यता के बसाल्दै हुनुहुन्छ त त्यसमा?
कुखुरा काट्ने पानी।
ल यो कुखुरा बनाउनको लागि चाहिँ पानी तताउँदै हुनुहुन्छ। ल आजको स्पेसल खानाको लागि चाहिँ हाम्रो बिमला भाउजू है माथिल्लो घोडेबासको एकदम मिठो बनाउनुहुन्छ। मेरो बिहामा पनि उहाँले नै धेरै कुराको जो गर्नुभएको थियो, नाच्न गाउन उहाँ नै माहिर हुनुहुन्छ है। अब उहाँ एउटा खेतारातिर गाउनलाई पठाएको, अब यता खाना बनाउने कारण यता आउनुभयो, नभए उतातिर यसो गीत गाउनुको लागि चाहिँ मैले अनुरोध गरेको थिएँ, एकछिन जानुभयो, पछि फेरि उता आउनु भएको छ। ल धेरै मिठो बनाएर खुवाउनु होला है आज खेतारीहरूलाई।
हस्।
ल ए आजको हाम्रो खेतारीको मालिक नि महेन्द्र माझी त हेर्नु न, महेन्द्र माझी किटी धुँदै हुनुहुन्छ है। अहिले त ठ्याक्क कुलो चलेको छ है, राम्रो यो ढलाइ गरेको यो कुलोहरू छ, यो पानी चल्छ, पानी एकदमै राम्रो छ सिँचाइको लागि हाम्रो तल्लो घोडेबासको। हाम्रो आजको चाहिँ यो मेलोको चाहिँ मालिक हुनुहुन्छ है उहाँ। ल है अहिले एकदमै झरी परेको छ, असार 15 भन्ने पछि लाग्न पर्ने झरी आज असार 25 गते पुगिसकेपछि बल्ल चाहिँ नि असार जस्तो लागेको छ। आज यो तल्लो घोडेबासको यता हाम्रो शेरबहादुर बुवा, नमस्कार बुवा। ए हाम्रो एकदम पुरानो पाको मान्छे शेरबहादुर बुवा पनि मेला आउनु भएको रहेछ।
हजुर
केही भनाइ छ शेरा बुवा?
हजुर,
केही भनाइ छ?
खै के भने नि र, ए बल्ल पानी आएको छ, बल्ल रोपाइ सुरु जस्तो छ।
मेलो सकियो कि के छ मेलो? अब घोडेबासतिर सकियो कि बाँकी छ कि के छ?
हो र 95% चाहिँ गइसकेको।
घोडेबासमा छ अझै 2-3 रोपाइँ।
त्यो दुई तिन रोपाइ छ होइन? तल्लो घोडेबासमा त यो अन्तिम रोपाइ होला होइन?
यो त तल्लो टोलको आज अन्तिम, माथिल्लो टोलमा आज छ 2-3 रोपाइँ छ।
ए ल ठिक छ, आज पानी परेको छ। ल सबै किसानहरू चाहिँ अब पानीको यो मौसमले चाहिँ
आज त पानी परेर राम्रो छ, हिजो हिजो घामले ततायो के अरे,
यो पानी घाम लाग्नुभन्दा त यो पानी नै परेको राम्रो होला असारमा त होइन?
पानी नै ठिक, अरू शीतल भएछ।
यता हाम्रो कान्छु बुवा नमस्कार बुवा, कान्छु बुवा नमस्कार।
नमस्कार नमस्कार।
ल हाम्रो यो तल्लो घोडेबासको होनाहार अब नेता भने नि भनौँ, समाजसेवी जे भने पनि अमरसिंह भण्डारी उहाँ नै हुनुहुन्छ है। यहाँ प्लास्टिकले अनुहार मात्रै चिनिनु भएको छ, नजिककोले चिन्नुहुन्छ। अब टाढाकोले चाहिँ अमरसिंह भण्डारी भन्ने चाहिँ हाम्रो तल्लो घोडेबासको होनहार अब नेता भन्ने नि समाजसेवी नै उहाँ नै हुनुहुन्छ। उहाँ पनि आज चाहिँ यो महेन्द्र माइजूको मेलामा चाहिँ अब यो ठेगारी काम है, गाउँहरू भाषा अनुसार ठेगारी खानुहुन्छ, मेलामा आउनु भएको रहेछ। केही भनाइ छ कान्छु बुवा? के छ?
भन्नु के छ र खै,
केही भनाइ छ भने भन्नुहोस्।
केही छैन भनाइ त के हुनु छ र खै। अब यस्तै हो, यी बर्खा लायो भन्ने, अब यो बल्ल हिजो गए रातिबाट चाहिँ पानी परिरहेको छ। यस्तै छ यी।
जे होस् आज गएको रातिबाट पानी परेको छ, बर्खा जस्तो अब वर्षा लागेको जस्तै फिल भएको छ।
अब हिजोसम्म चाहिँ अब खेत रोपेर पनि अब टाँट पल्टिने जस्तो थियो। आज गए रातिबाट पानी पर्दाखेरि अलिअलि चाहिँ धान हुन्छ कि भन्ने आशा जागेछ, त्यही हो, अरू केही छैन।
ल धन्यवाद। ल आज चाहिँ अलिकति पानी परेको कारणले दुखी भन्दा नि धेरै किसानहरू चाहिँ खुसी हुनुहुन्छ। अब हिजोसम्म एकदमै चर्को घाम थियो, अब खेती गर्न नपाइरहेको अवस्था थियो र जतिले जसोतसो खेती गरे, खेती गरेको खेती पनि सुकेर जान्छ कि धागो फुट्छ कि भन्ने चाहिँ चिन्तामा हुनुहुन्थ्यो। तर आजको यो गैरातीदेखिको यो वर्षाले सबै कृषकहरू जहाँ जहाँ पानी परेको छ 83 सालको